साथीहरू, स्वागत छ तपाईहरुलाई कम्प्युटर स्किल टेस्टको लागि तयार पारिएको यो माइक्रोसफ्ट वर्डको अर्को सेटमा तपाईलाई स्वागत छ। साथीहरू, खरिदारको रिजल्ट आएको छ भर्खरै लिखितको र तपाईहरु कम्प्युटर स्किल टेस्टको तयारी गर्दै हुनुहुन्छ भने माइक्रोसफ्ट वर्ड तपाईहरुको सिलेबसमा छ भने तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट हुन सक्छ। साथीहरू, यहाँनिर मैले थुप्रै क्वेसनहरू तपाईहरुमाझ लिएर उपस्थित भएको छु। साथीहरू, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरेपछि कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथीहरू, तपाईहरु पनि हामीसँग कम्प्युटर स्किल टेस्टको लाइभ क्लास जोइन हुन चाहनुहुन्छ भने स्क्रिनमा तपाईलाई वाट्सएपको नम्बर देखाइएको छ, त्यो नम्बरबाट तपाई सम्पर्कमा आउन सक्नुहुनेछ। साथीहरू, सुरु गरौँ यो माइक्रोसफ्ट वर्डको सेटको फिडब्याक। साथीहरू, यहाँनिर मैले माइक्रोसफ्ट वर्ड ओपन गर्छु। यहाँ मैले माइक्रोसफ्ट वर्ड ओपन गरेँ। यहाँनिर माइक्रोसफ्ट वर्ड ओपन भइसकेपछि क्वेसनले के भनेको छ भने एक नम्बर क्वेसनले यहाँनिर एक नम्बर क्वेसनले चाहिँ कपी क्वेसन नम्बर 2 भनेको छ। तपाईँले क्वेसन नम्बर 2 नेपाली टाइपिङ जब गर्नुहुन्छ, त्यो नेपाली टाइपिङ गरे सरी इङ्ग्लिस टाइपिङ गर्नुहुन्छ क्वेसन नम्बर 2मा। क्वेसन नम्बर 2मा इङ्ग्लिस टाइपिङ गर्नुहुन्छ, त्यो इङ्ग्लिस टाइपिङ गरेको टेक्स्टलाई तपाईँले यो जुन वर्ड सेटिङको एउटा फाइल बनाएको हुनुहुन्छ त्यो फाइलमा ल्याएर तपाईँले पेस्ट गर्नुपर्छ। यहाँनिर मैले अहिले डेमो टेक्स्टहरू ल्याउँछु। यहाँनिर र्यान्डम टेक्स्ट मैले लिएको छु। त्यसपछि साथीहरू, यहाँनिर क्वेसन नम्बर बीमा make drop cap to line drop and distance from text 0.5 inch the first letter of third paragraph भनेको छ। थर्ड प्याराग्राफको फर्स्ट लेटरमा हामीलाई ड्रप क्याप राख्न भनेको छ, टु लाइन ड्रप गर्नुपर्ने छ। त्यसको डिस्टेन्स फ्रम टेक्स्ट चाहिँ 0.5 इन्च भनेको छ। यहाँनिर थर्ड प्याराग्राफको फर्स्ट लेटर भनेको होला, फर्स्ट लेटर भनेको छ। फर्स्ट लेटरलाई मैले सिलेक्ट गरेँ। त्यसपछि यहाँनिर इन्सर्टमा गएँ, यहाँनिर ड्रप क्याप भनेर देख्नुहुन्छ, ड्रप क्यापमा जानुहोला। त्यसपछि यहाँनिर ड्रप क्याप अप्सनमा जानुहोला। ड्रप क्याप अप्सनमा गइसकेपछि यहाँनिर ड्रप भनेर दिएको छ, यो ड्रपमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँलाई line to drop to line भनेको छ क्वेसनले, यहाँनिर टु लाइन ड्रप भनेको छ। यहाँ लाइन टु ड्रपमा टु सेलेक्ट गर्नुहोला, टु टाइप गर्नुहोला किबोर्डबाट। त्यसपछि डिस्टेन्स फ्रम टेक्स्टमा 0.5 इन्च भनेको छ, 0.5 इन्च टाइप गर्नुहोला र ओके गरिदिनु होला। यति गरिसकेपछि तपाईँको यहाँनिर ड्रप क्याप सेट भएको छ र डिस्टेन्स फ्रम टेक्स्ट पनि 0.5 इन्च भएको छ। अर्को क्वेसन रहेको छ make first line indent for second paragraph भनेको छ। फर्स्ट लाइन इन्डेन्ट बनाउन भनेको छ सेकेन्ड प्याराग्राफलाई। यहाँनिर म सेकेन्ड प्याराग्राफलाई सिलेक्ट गर्छु। त्यसपछि फर्स्ट लाइन इन्डेन्ट बनाउन भनेको छ, म होममा जान्छु। यहाँनिर होममा, यहाँनिर प्याराग्राफ डायलग बक्सभित्र जानुहोला। यो प्याराग्राफ डायलग बक्सभित्र यहाँनिर एरो देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँले इन्डेन्टेसन भनेर देख्नुहुन्छ, यहाँनिर इन्डेन्टेसन भनेर देख्नुभएको छ। यहाँनिर स्पेसल इन्डेन्टेसनभित्र यहाँनिर फर्स्ट लाइन इन्डेन्ट भनेर देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। र यहाँ क्वेसनले बाई यति भनेको छैन, त्यो हुनाले तपाईँले डाइरेक्ट फर्स्ट लाइन इन्डेन्ट डिफल्टमा जति आउँछ त्यति नै छोडिदिएर ओके गरिदिनु होला। यो हाम्रो second paragraph first line indent भएको छ। त्यसपछि इन्सर्ट वर्ड आर्ट लोकसेवा भनेको छ, लोकसेवा भन्ने वर्ड आर्ट लिनुपर्ने छ। यहाँनिर म यो जुन हामीले कपी गरेको टेक्स्ट छ यसको लास्टमा बस्छु म। यहाँनिर माउसको कर्सर लगेर यो लास्टमा गएको छु। त्यसपछि यहाँनिर म इन्सर्टमा जान्छु, यहाँनिर ध्यान दिनु होला, इन्सर्टमा जानु होला। त्यसपछि यहाँनिर वर्ड आर्ट भनेर देख्न सक्नुहुन्छ। क्वेसनले हामीलाई कुनै प्रकारको वर्ड आर्ट भनेर तोकेको छैन, त्यो हुनाले तपाईँले जुन प्रकारको वर्ड आर्ट पनि लिन सक्नुहुन्छ। जस्तै मैले यो वर्ड आर्ट लिएँ। यहाँनिर तपाईँलाई लोकसेवा भनेर नेपालीमा टाइप गर्न भनेको छ। जो जो साथीहरूले युनिक कोडमा टाइप गर्नुहुन्छ यहाँनिर गएर युनिक कोड चेन्ज गर्नुहोला, यहाँनिर नेपाली बनाउनुहोला युनिक कोड टाइप गर्नेले। यहाँनिर नेपाली बनाइसकेपछि तपाईँले डाइरेक्ट लोकसेवा भनेर टाइप गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईँहरूले प्रीति फन्ट युज गर्नुहुन्छ भने यहाँनिर माथि गएर प्रीति बनाउनु होला, यहाँनिर प्रीति बनाउनु होला है। यहाँनिर खोजेर तपाईँले प्रीति बनाउन सक्नुहुन्छ। जस्तै म पीको लाइनमा जान्छु, प्रीति, यहाँनिर प्रीति बनाउनु होला। त्यसपछि यहाँनिर प्रीतिमा लोकसेवा भनेर टाइप गर्नुहोला है, लोकसेवा भनेर टाइप गर्नुहोला र ओके गरिदिनु होला। यदि गरिसकेपछि तपाईँको यहाँनिर वर्ड आर्ट आएको छ लोकसेवा लेखेको है। साथीहरू, यहाँनिर क्वेसनले हामीलाई इन्सर्ट इन्भर्टेड पिरामिड भनेको छ।
यहाँ ई नम्बर क्वेसनले। अब साथीहरू यहाँनिर पिरामिड लिनको लागि चाहिँ तपाईँले नेक्स्ट पेज लिएर लिन सक्नुहुन्छ। मैले कन्ट्रोल इन्टर गरेँ र नेक्स्ट पेज लिएँ। त्यसपछि यहाँनिर इन्सर्टमा जानुहोला, यहाँनिर स्मार्ट आर्ट भनेर देख्न सक्नुहुन्छ, स्मार्ट आर्टमा जानुहोला। त्यसपछि यहाँनिर तल पिरामिड भनेर देख्न सक्नुहुन्छ। यो पिरामिडमा एउटा बेसिक पिरामिड छ, एउटा इन्भर्टेड पिरामिड छ। हामीलाई क्वेसनले इन्भर्टेड पिरामिड ल्याउन भनेको छ, त्यही भएर इन्भर्टेड पिरामिडमा जानुहोला र ओके गरिदिनु होला। यति गरिसकेपछि साथीहरू यहाँनिर इन्भर्टेड पिरामिड आएको छ। यसलाई यत्तिकै छोडिदिनु होला, कुनै पनि केही गर्न भनेको छैन, तपाईँलाई ल्याउन मात्रै भनेको छ, त्यही भएर हामीले ल्यायौँ र यत्तिकै छोडिदियौँ है। अर्को क्वेसन छ यहाँनिर insert page number left margin भनेको छ। लेफ्ट मार्जिनमा हामीलाई पेज नम्बर राख्न भनेको छ। त्यसको लागि साथीहरू तपाईँहरू यहाँनिर हेडर फुटर एक्टिभ गर्नुहोला। पहिला यो हेडर फुटरको एरियामा जुन यहाँ माथि मार्जिन देख्नुहुन्छ यो एरियामा डबल क्लिक गर्नुहोला। त्यसपछि हेडर र फुटर एक्टिभ भएको छ। त्यसपछि साथीहरू यहाँनिर पेजमा नम्बरमा जानुहोला, यहाँनिर पेज नम्बर भनेको छ, यसमा जानुहोला। यहाँनिर पेज मार्जिनमा जानुहोला। यहाँ हामीलाई लेफ्टमा ल्याउन भनेको छ, त्यही भएर पेज मार्जिनमा जानुहोला। तपाईँलाई लेफ्टमा ल्याउन भनेको छ, भर्टिकल लेफ्ट अथवा एसेन्ट बार लेफ्ट केही पनि भनेको छैन। मैले यहाँनिर लेफ्टमा यही फर्स्टकै लिन्छु, लेफ्टमा यहाँनिर पेज नम्बर सेट भएको छ लेफ्ट साइडमा है। त्यसपछि साथीहरू अर्को छ insert endnote computer skill test in last word of first paragraph भनेको छ। फर्स्ट प्याराग्राफको लास्ट वर्डमा के राख्नु पर्यो, इन्डनोट राख्नु पर्यो, कम्प्युटर स्किल टेस्ट लेख्न भनेको छ है। फर्स्ट प्याराग्राफको लास्ट वर्ड भनेको छ। फर्स्ट प्याराग्राफको लास्ट वर्ड भनेको डकुमेन्ट छ। यसको म लास्टमा बसेँ, माउसको कर्सरलाई यहाँनिर लगेर राखेँ। त्यसपछि यहाँनिर म रिफरेन्सेसमा जान्छु, हेर्नुहोस् है रिफरेन्सेसमा। त्यसपछि यहाँनिर इन्सर्ट इन्डनोट भनेको छ, यसमा जान्छु। त्यसपछि यहाँनिर इन्डनोट लेखिदिन्छु, कम्प्युटर स्किल टेस्ट भनेको छ, स्किल टेस्ट लेखेँ है। यसरी साथीहरू तपाईँहरूले इन्डनोट सेट गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू अर्को छ set up page margin left 2 inch right 0.75 inch भनेको छ है। पेज मार्जिन राख्न भनेको छ, लेफ्टमा 2 इन्च र राइटमा 0.75 इन्च भनेको छ। म यहाँनिर बसेँ, त्यसपछि पेज लेआउटमा गएँ, यहाँनिर मार्जिनमा जान्छु, त्यसपछि कस्टम मार्जिनमा जान्छु। यहाँनिर कस्टम मार्जिनमा गइसकेपछि हामीलाई के भन्यो भने क्वेसनले लेफ्टमा 2 इन्च राइटमा 0.75 इन्च भनेको छ। अरूलाई चलाउनु पर्दैन, लेफ्टमा 2 इन्च छ अनि राइटमा 0.75 इन्च हो, 2 इन्च राइटमा 0.75 इन्च है। अरूलाई चलाउनु पर्दैन, ओके गरिदिनु होला। मार्जिन सेट भएको छ, पेज मार्जिन है। अर्को क्वेसन छ चेन्ज डकुमेन्ट स्टाइल इम्फ्यासिस भनेको छ। डकुमेन्टको स्टाइल चेन्ज गर्न भनेको छ। मैले कन्ट्रोल ए गरेँ, सबै टेक्स्ट सेलेक्ट भएको छ। त्यसपछि यहाँनिर होममा गएँ, होममा गइसकेपछि यहाँनिर स्टाइल भनेर देख्नुहुन्छ, यो स्टाइलमा जानुहोला। यहाँनिर तल एरोमा क्लिक गर्नुभयो भने थुप्रै स्टाइलहरू देखिन्छ। त्यो मध्ये हामीलाई क्वेसनले इम्फ्यासिस भनेको छ, इम्फ्यासिस लगाउनु होला र छोडिदिनु होला। यहाँनिर इम्फ्यासिस आएको छ। यो इम्फ्यासिस लगाउँदाखेरि यो हाम्रो जुन ड्रप क्याप थियो, यो ड्रप क्याप चाहिँ हटेको छ। यो ड्रप क्यापलाई चाहिँ तपाईँले फेरि ड्रप क्यापमा जानुहोला। ड्रपमा ठिक छ, तर एकचोटि गएर ड्रप क्यापमा क्लिक गरिदिनु भयो भने बल्ल ड्रप हुन्छ है। को छ यहाँनिर insert bookmark day 1 for second paragraph in second word भनेको छ। सेकेन्ड प्याराग्राफको सेकेन्ड वर्डमा के राख्नु पर्यो, बुकमार्क राख्नु पर्यो। मैले सेकेन्ड वर्डलाई सिलेक्ट गरेँ, त्यसपछि म यहाँनिर इन्सर्टमा गएँ, बुकमार्कमा गएँ। त्यसपछि यहाँनिर बुकमार्कको नाम चाहिँ डे 1 दिन भनेको छ, डे 1 दिएँ। स्पेस दिएर नदिनु होला, स्पेस दियो भने लिँदैन, स्पेस नदिकन डे 1 भनेर लेख्नु होला। त्यसपछि एड गरिदिनु होला। अब तपाईँको यहाँनिर बुकमार्क पनि सेट भएको छ। आफ्नो बुकमार्क सेट भयो कि भएन हेर्नु होला। यहाँनिर बुकमार्कमा गएर हेर्नुभयो भने डे 1 देखिन्छ, तपाईँको बुकमार्क सेट भएको छ। साथीहरू आजको लागि हामीले तयार पारेका क्वेसन यति नै हुन्। हामीहरू नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। साथीहरू तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँले यस्तै भिडियोहरू आगामी दिनमा पनि सजिलैसँग देख्न सक्नुहुनेछ। साथीहरू भिडियो मन पर्यो भने एउटा कमेन्ट गरिदिनु भयो भने, एउटा लाइक गरिदिनु भयो भने अवश्य पनि हामीलाई मद्दत पुग्नेछ। त्यो हुनाले लाइक र कमेन्ट गरिदिनु होला भन्दै आजको लागि यति नै भन्छु। हामी नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ।